दर्शकवृन्द नमस्कार। तपाईँलाई मैले भनेको थिएँ हिजो 10 गते भोलि त हाम्रो यो ठाउँमा अर्थात् उर्लाबारीमा मेला लाग्छ भनेर। र यो दृश्यहरू यो चाहिँ बाहिर सब्जी वगेरा वगेरा दृश्य हो र यसलाई म भित्र एकपल्ट तपाईँलाई देखाउन लान्छु के कसो छ। र यहाँ आफ्नो बिजनेसको लागि बसिएको यो मिठाईको लाइन। यो चाहिँ पूजा ग्रुपको एरिया रहेछ। आज अरू दिनभन्दा धेरै सधैँ पनि यो ठाउँमा बजार चाहिँ लागेकै हो, तर अरू दिनभन्दा आज चाहिँ यो विशेष दिन यताको बजार लाग्ने भएको हुनाले बजार लाग्दैछ। यो चाहिँ केटाकेटी खेलाउनको लागि लाइन हो। यो चाहिँ किचन आइटम, किचन सम्बन्धीको आइटमहरू सधैँ पनि यो लाग्ने हो बजार। तर यहाँ चाहिँ आज चाहिँ अघि मैले तपाईँलाई भनेको थिएँ विशेष दिन, प्रत्येक चिजहरू लागेको छ यसमा। र उहाँहरू चाहिँ संस्थापक होला। अहिले म उहाँहरूसँग एकछिनमा आएर कुरा गर्छु। अहिले त म जस्ट बाहिर देखाउँछु। अहिले एउटा गाउँको बजार, मतलब आज मेला भनेर भनिन्छ। त्यो मेलाको लागि चाहिँ अघि त मैले तपाईँलाई तल्लो एरियामा देखाएँ, यो चाहिँ माथिल्लो एरिया हो। कपडाहरू होइन यहाँ चाहिँ सस्तो पाइन्छ अरू एरियाहरूभन्दा, मतलब बजार हाम्रो सिटी एरियाहरूभन्दा चाहिँ यो गाउँहरूमा चाहिँ राम्रो पाइन्छ। यो चाहिँ खानेकुराहरू कोही कोही पकाउनु हुँदैछ, कोही के हुँदैछ, कोही रेडी। जलेबी पाक्दैछ। जलेबी पकाउँदा त पहिले यसलाई आँटालाई चाहिँ तेलमा झानिसकेर पछि यो गुलियोमा लगाउनु पर्ने हुन्छ।
चाहिँ माछाको लाइन रहेछ, ताजा ताजा माछा। यो मुङ्ग्री माछा हो। यो चाहिँ माछाको लाइन। यो चाहिँ छोप्ने गेम अरे। चाहिँ तिर हो। यो लकी सेभेन भनेर भन्छ, लकी सेभेन। यो तिर हान्ने यसमा पैसा राखेर होइन त सर? यो लकी सेभेन होइन त? लकी सेभेन यो। यो चाहिँ हाम्रो क्यारक्यारे मसिन नहुने हो। ल ठिकै छ, केही छैन। र यो चाहिँ हाम्रो यसो लकी सेभेनहरू। यहाँ पनि उही त्यही जुवा तासहरू है, रमाइलो। जस यहाँ चाहिँ मेन मेला चाहिँ भित्र छ। यहाँ चाहिँ अब मेन अब अहिले भनेको जुवा तासै हो खास चाहिँ। जुवा तासै हो मेन भनेको। यो तपाईँलाई मैले देखाएको थिएँ होइन, यो माथि केटाकेटी खेल्ने ठाउँ भनेर। र एउटा रोयल गाडी भयो र यो नाउ चाहिँ केटाकेटीहरू खेल्ने हो। यो चाहिँ जम्पिङ एरिया र केटाकेटी खेल्ने। यो चाहिँ ट्रेनको लागि रहेछ होइन, ट्रेन कुद्ने, अब कताबाट कुद्ने हो, यसो यता कता घुम्ने हो, यसलाई चाहिँ यताबाट घुमाउँदै रहेछन्। र अहिले सबैभन्दा चर्चामा आएको यो केटाकेटी मिकी माउसमा यहाँबाट चढेर होइन, डोरीमा रोपमा चढेर उताबाट चिप्लेर आउँछन्। तपाईँ देख्न सक्नुहुन्छ। अघि तपाईँले अब देखाइहालेँ यसरी। यहाँको विशेष भनेको चाहिँ अब आज एक दिने मेलामा यो नाउहरू लगाएको छ र ट्रेन सम्बन्धी। बहिनी टिकट कति हो? माइन्ड नगर्नु है। कति हो टिकट चाहिँ? 100 रुपियाँ हो। ल टिकटको 100 रुपियाँ अरे। प्रायः जसो यहाँ सबै टिकटको 100 रुपियाँ होला। यो चढ्दा पनि 100 रुपियाँ हो। र भाइ कति हो टिकट? भाइ टिकट कति हो? टिकटको दाम कति हो? 50 हो। ल ल ठिक छ। यो 50 रुपियाँ अरे होइन। यो पनि 50 अरे, यो उफ्रिने पनि। यसमा सबै यसरी चल्दैछ, जुवाहरू चल्दैछ। जुस पिउनेले जुस, बनाउनेले जुस, चटपटे खाने चटपटे। यहाँ चाहिँ खासमा जुवाहरू हो होइन, जुवाहरू यति नदेखाउँ होला, भरे उहाँहरूले पनि नराम्रो मान्नुहुन्छ। यो त केटाकेटीले होइन छोप्नु लागि हान्दैछन्।
भएन,
कतिवटा हो? कतिको कतिवटा हो? कतिवटा?
यो भएन।
बराबर त हुँदै हुँदैन नि, बराबर त हुँदै हुँदैन नि। होइन, बराबर त हुँदै हुँदैन नि त्यसो भए त। बराबर त जाँदै जाँदैन।
ल यो चाहिँ छोप्ने काम भयो चाहिँ। यो गाउँको मेला भएर यहाँसम्म अब जे होस्, अब अरू अरू घर सामानको रमाइलो है, रमाइलोहरू किनबेच। यो हाम्रो यो जडीबुटीहरू पनि, जडीबुटी लगायतका मर्चाहरू। र भित्र त भयो र बाहिर आज यो मेला लाग्दै गर्दाखेरि यो बाहिर पनि यत्तिकै सब्जीहरू लगायतका रमाइलो चिजहरू हुने गर्छ। एक्सक्युज अलिकति होइन, यो सागसब्जीहरू। ल दर्शक दिन, अब तपाईँहरूले सुँगुरको मासु पनि खोज्दै गर्दाखेरि यसरी स्टलमा भेटिन्छ होइन। उहाँहरूले आज काट्नु गर्छ दुईवटा सुँगुर। होइन केही हुँदैन, यो मासु हाम्रो भइगयो। मेलाको लागि हाम्रो राष्ट्रिय सुरक्षा कर्मीहरू पनि खटाउनु भएको रहेछ। यसमा राष्ट्रिय सुरक्षा कर्मी लगायतका ट्राफिक लगायतका नगर प्रहरी पनि हुनुहुन्छ। गाउँको मेला भए पनि एउटा यो चल्ने मेला भएको हुनाले यसमा चाहिँ आवश्यक रहेछ, किन भन्दाखेरि झै झगडा पनि हुनसक्छ खाएर होइन, त्यही भएर चाहिँ उहाँहरू एउटा सेफ्टीको लागि यता खटिनु भएको छ। दर्शक दिन यो मेला घुम्दै गर्दाखेरि नयाँ वर्षमा नयाँ ठाउँमा र एक वर्ष ओपन हुँदै गर्दाखेरि यो बजारमा ठ्याक्कै अहिले नयाँ दोकान खोलिएको छ यो एमकेएस भन्ने। र यहाँभित्र जाँदाखेरि हाम्रो के के पाइन्छ र के के हुन्छ भन्ने म यहाँको साउजीहरूलाई सोध्छु होइन, उहाँले के भन्नुहुन्छ। हुन्छ ल नमस्कार हजुर, यहाँ को हुनुहुन्छ साउजी?
साउजी हजुर।
ल तपाईँहरूले नयाँ दोकान खोल्नुभयो त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन सबैभन्दा पहिले होइन, नयाँ वर्ष अथवा यहाँ यो नयाँ वर्ष भन्दा पनि भयो, तपाईँले यो खोल्नु भएको छ।
धन्यवाद, धन्यवाद सर। हजुर हजुर,
यसमा चाहिँ हामी के के सुविधा पाउन सक्छौँ?
हामी यसमा भनेको सुविधा भन्नाले अब छ, तपाईँहरू 15% डिस्काउन्ट पाउन सक्नुहुन्छ अहिले।
बाँकीका समयहरूमा आउने दिनहरूमा फेसन सोका फेसनका डिजाइनका सामानहरू केही यता पाइने हो
पाइन्छन् यहाँ तपाईँलाई अब यो गर्मीको जुन जे जे चाहिन्छ तपाईँहरूको लेडिज जेन्ट्स सबैको होइन, जाडोमा पनि गर्मीमा पनि तपाईँको सदाबहार अर्डर पनि गर्नु सक्नुहुन्छ है फेरि होइन, अनलाइन सुविधा पनि छ फेरि।
जाडोमा पनि? ए अर्डर गर्दा पनि, अनि अर्डर गर्दा चाहिँ अनलाइन सिस्टम यहाँ पुऱ्याइदिने हो कि यहीँ आउनुपर्ने?
पुरै सर्भिस हो, रतुवामाई वरिपरि फ्री डेलिभरी।
फ्री रतुवामाई वरिपरि चाहिँ फ्री सर्भिस हो, आउट चाहिँ चार्ज लाग्छ।
मतलब यो एरिया वरिपरि चाहिँ तपाईँहरू फ्री सर्भिस गर्नु सक्नुहुन्छ होइन? अब त्यहाँदेखि उता चाहिँ अब त्यही हिसाबले अथवा सामानको हेरेर त्यसको चार्ज हेरेर तपाईँहरू त्यहाँ पनि पुऱ्याइदिनु सक्नुहुन्छ होइन त? र दर्शक दिन तपाईँहरूले देखिहाल्नुभयो, यो नयाँ दोकान सुत्दै उहाँहरूले नयाँ दोकान खोल्नु भएको छ र उहाँहरूले यो सामान तपाईँहरूले चाहेको अनुसारकै सामान पाउन सक्नुहुन्छ। यदि तपाईँहरू टाढोको मान्छे हुनुहुन्छ भने तपाईँले खोजेको डिजाइन अनुसार तपाईँले यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र उहाँहरूले तपाईँलाई त्यही अनुसारले त्यो ठाउँमा आएको कस्ट र यहाँको कस्ट अनुसार चाहिँ तपाईँलाई पुऱ्याउनु सक्नुहुन्छ। हजुर उहाँसँग टिकटक छ अरे, तपाईँहरू टिकटकमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। भनिदिनुहोस् त टिकटक के छ?
टिकटक आइडी चाहिँ मेरो मन्दिप चोङमाङ हो।
यसमा चाहिँ कसैले मेसेज गर्यो भने अथवा कसै कुनैले देखायो भने त्यो डिजाइनको कपडाहरू चाहिँ तपाईँहरू ल्याएर उनीहरूलाई चाहिँ दिनु सक्नुहुन्छ होइन त? ल त लु लु धन्यवाद तपाईँहरूलाई र फेरि पनि कङ्ग्रेचुलेसन छ है त है। दर्शक दिन उहाँहरू चाहिँ यहाँको सञ्चालक अथवा यहाँको समिति हुनुहुन्छ होला, समिति हो। अनि यो तपाईँहरूको एक दिनै है, यो तपाईँहरूको मेला त ठुलो लाग्ने रहेछ, यो एक दिन मात्रै किन र?
होइन, अब सधैँ सकिँदैन पनि, सबैतिर लागिरहन्छ अब होइन।
अन्त मान्छेले अब के हुन्छ भन्दाखेरि तपाईँहरूको यहाँ मात्रै थाहा पायो नि त, यतिकै एरियाको मात्रै, तर यो मान्छेहरू बाहिरको पनि त आउनु सक्छ नि त।
होइन, यो वर्षेनी नै लाग्छ नि त, वर्षेनी
हजुर हजुर,
वैशाख 10 गते चाहिँ यहाँ लाग्छ।
होइन के हुन्छ भन्दाखेरि यो अब हाम्रो यो सिटीहरूमा बस्दा बस्दा मान्छे बोरिङ भएको हुन्छन् है। अनि तपाईँहरूको त मेरो विचारमा चाहिँ यो ठुलो मेला लाग्ने भएको हुनाले एक दिनदेखि 3 दिनसम्म भए मान्छेहरू चाहिँ आउँथे कि भन्ने कुरा हो क्या। अब हिजो मैले यहाँबाट बनेर लगाएँ होइन, अब अरूले हेरे, अब कतिले मान्छेलाई भोलि पनि टाइम नहुन सक्छ, तर 2-3 दिन छ भने त अब त्यो दिन त रहेछ नि भन्ने त आउँछ नि त।
होइन, तपाईँको भोलि दामरा बिटा छ फेरि 7 पिँढी हुन्छ यहाँ, नजिक नजिक अरू छ, अरूलाई पनि डिस्टर्ब हुन्छ नि त।
राम्रो त है। ए
त्यो हो कारण, यहाँ हामीले लगाइदियो भने त उता गएन नि त।
यो तपाईँहरूको के को रमाइलोको लागि खास, व्यापारको लागि खास चाहिँ यो
यो हाम्रो रमाइलोको लागि पहिलेदेखि नै हो
रमाइलो लागि?
व्यापारहरूलाई।
अनि तपाईँहरूले अब के हुन्छ भन्दा यहाँबाट जति स्टलहरू छ होइन, यहाँबाट त पक्कै अलिअलि तपाईँहरू त पैसा उठ्छ होला होइन, को हुन्छ उहाँहरू? तपाईँहरूको यो स्टलबाट अलिअलि पैसा उठ्छ होला, यो चाहिँ यहाँको विकासको लागि हो कि के कस्तो हो यो चाहिँ?
यो हामीले चाहिँ हाम्रोभन्दा अग्रज दाईहरूले चाहिँ सुरुदेखि नै यो 10 गते मेला, वैशाख 10 गते मेला चाहिँ स्थापना गरिरहेको छ। त्यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु दाई, अग्रज दाईहरूलाई। र साथै अहिले परम्परागत एउटा दसैँ तिहार, परम्परागत दसैँलाई आयो तिहार आए जस्तो यो मेलालाई पनि हामीले वैशाख 10 गते मेलालाई परम्परागत एउटा सिस्टम बनाउँदै हामीले यहाँसम्म ल्याइपुऱ्याएको छौँ होइन। अब तपाईँले भन्नुभयो तपाईँको प्रश्न, यो स्कुलबाट उठेको कुरा गर्नुभयो, यो पैसाले के गर्नुहुन्छ भन्दाखेरि यो बजारकै विकासको लागि हामी यो खर्च गर्ने
मतलब यहाँको उठेको पैसाहरू यही विकासको लागि, यही बजारको लागि है?
जस्तो अहिले हामी आएर अहिले यो विकास गरेका छौँ। हिजो यो अवस्थामा थिएन यो बजार होइन। अहिले यो बजार अहिले एउटा सौन्दर्यकरणको रूपमा पनि भइरहेछ, अब एउटा विकासको नमुना पनि भइरहेछ। अझ हामी यसलाई केही थप योजनाहरू ल्याउने प्रयास गरेका छौँ। अब मैले अहिले साथीहरूसँग पनि मैले मोटामोटी पुगेर आइसकेको छु। अहिले पनि मैले प्रदेशमा 50 लाख योजना पेसेको छु। त्यो पर्नु नपर्नु आफ्नो ठाउँमा छ, पऱ्यो भने यहाँ धेरै कुरा छ योजना होइन। अब डिपिआरको आधारले गर्ने भने दुईवटा टहरको योजना छ, अनि ड्रेनको योजना छ, अनि यो रिङ रोडको बाटोको योजना छ।
हजुर।
त्यो 50 लाखले फेरि हामी पऱ्यो भने फेरि हामी समिति सल्लाह गरेर निर्णय गरेर के गर्दा ठिक हुन्छ, उचित हुन्छ भन्ने आधारले नै हामी त्यो लगानी गर्ने, निर्णय गर्ने अथवा व्यवस्था गर्ने कुरा गर्छौँ।
अनि यो पनि हामीले त्यसैमा प्लस गर्छौँ, जहाँ पुग्दैन, जहाँ आवश्यक छ त्यहीँ लगानी गर्ने, बजारलाई नै हो।
लु धन्यवाद तपाईँहरूलाई।
धन्यवाद, तपाईँको मिडियालाई पनि धन्यवाद।
ल हस् त, धन्यवाद हजुर।
युट्युब हो कि मिडिया हो तपाईँ?
म मिडिया प्रेस हो हजुर। ल हस्, ल हुन्छ। दर्शकदिन यहाँको तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, यो यहीँको विकासको लागि गरिएको मेला अथवा एक दिनको रमाइलो हो। तपाईँहरू पनि अर्को साल यता यही समयमा आउनु सक्नुहुनेछ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो।